अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा तथा स्वास्थ्य उपचारमा समस्या भएको गुनासो गरेका छन्। सहयात्री नेपालद्वारा आयोजित अपाङ्ग तथा अनाथ बालबालिका साथै अभिभावकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अभिभावकहरूले आफ्ना समस्या राखेका हुन्। बर्दघाट नगरपालिका वडा नम्बर 14 मा आयोजित कार्यक्रममा मूलत बोल्न नसक्ने र बहिराहरूलाई विद्यालय तथा अस्पतालमा निकै असहज हुने गरेको गुनासो गरेका थिए।
कि हाम्रा बालबालिकाहरूले राम्रो शिक्षा दीक्षा, उनीहरूले ठुलो शिक्षा दीक्षा हासिल नगरे पनि यिनीहरूले आफूले साक्षर साधारण म यस्तो ठाउँमा गएँ, म यसरी हराएँ, म यो ठाउँमा छु भन्न सक्ने, बोल्न सक्नेहरूले लेखपढ गर्न साह्रै गाह्रो भएको छ। मैले मेरो बाबुलाई, मेरो लागि मेरो पीडा ठुलो छ भने अरूको लागि अरूकै पीडा ठुलो छ। मैले मेरो बाबुलाई 3 कक्षासम्म म बोर्डिङ स्कुलमा पढाएँ। बोर्डिङ स्कुलमा पढाउँदा उसको भाषा शैलीहरू मिलेन स्कुलमा, र ऊ जति ठुलो हुँदै गयो उसको भाषा शैली मिलेन, ऊ एक्लो भयो, एक्लोपन भयो र स्कुलमा बाबुले डिस्टर्ब गर्यो, बाबुलाई गाह्रो भयो, हामीले थाङ्न के अरे थेग्न भन्नुभयो। अनि मैले अब घर राख्न बाध्य भएँ। घरै छ मेरो बाबु अहिले, पठन पाठनमा छैन। र मेरो जस्तो बालबच्चा अरू यहाँ धेरै छन्, तर अरू सक्षम स्कुलहरूमा जस्ता हाम्रो बालबालिकाहरू सक्षम स्कुलमा पढ्न सक्दैनन्, कसैको पनि, चाहे धनी होस् चाहे गरिब होस्, सहन सक्दैनन्। उनीहरूलाई आफ्नै वातावरण चाहिन्छ, आफ्नै सहन शैली चाहिन्छ उनीहरूलाई।
हामी भोलि बिहान बेरोजगारी भएर बस्नु, हाम्रा रोजगारहरू हामीलाई एउटा बाटो देखाइदिने व्यक्तित्व पाएर हामीलाई यो व्यक्तित्व समक्ष आफ्ना समस्या राख्न एउटा ठाउँ थलो यसै सहयात्री नेपालको सभ्य र भव्य महल यही हलमा हामीलाई जुटाइदिनु भएकोमा सहयात्री नेपाललाई मेरो व्यक्तिगत र परासी नेतृत्व सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामीलाई यो किनभने यो भवन अपाङ्ग मैत्री छैन, सबैले अवलोकन गऱ्यौँ, सबै आयौँ, सबैलाई मनन चिन्तन भयो। तर हामी आज यो ठाउँमा दृष्टिविहीन, टोटल दृष्टिविहीन आउन असमर्थ थियो। म नि अटोमा आएँ, बाटो भेटाइन, तलसम्म गएँ, यता गएँ उता गएँ, तर बाटो त्यो पहिला एकचोटि आएको कारणले मलाई अलिअलि अनुभव थियो कि त्यो एउटा फल्याक राखेर यता आउने बाटो थियो, त्यस बाटो नभेटाएको कारणले म यताउता भएँ।
काम भइराखेको छ, नभएको छैन होइन। नवलपरासी जिल्ला अन्तर्गत हामीले यो देख्नु भनेको हाम्रो लागि गौरवभन्दा पनि एउटा कस्तो लाग्छ भने सन्तुष्टिको कुरा हो यो, गौरव होइन सन्तुष्टि। कस्तो पनि हाम्रो फरक क्षमता भएका हाम्रा परिवारहरू भनौँ न, एउटा सदस्यहरू जस्तो पनि छन्, उहाँहरूलाई हामीले एउटा आफ्नै नगरपालिका अन्तर्गत जिल्लाबाट पनि नगरपालिका अन्तर्गत हामीले नै यहाँ संरक्षण दिएर राख्ने भयो अरे भन्दा एकदम खुसी लाग्यो। तर सोद्धा सोध्दै सोद्धा सोध्दै यहाँ त चाहिँ नि ल्याउने वातावरण त अहिलेसम्म बनेको छैन। त किन बनेको छैन भन्दा मैत्री अब चाहिँ अपाङ्ग मैत्री यहाँ केही पनि छैन। जस्तो हाम्रो भाइलाई त्यहाँबाट उचालेर यहाँ ल्याउनको लागि हामीले 4जना लाग्यो भन्दा यी बाबुहरू त हामी जस्तो फटाफट हिँडेर जान सक्ने त छैनन्। त्यही कारणले हामीले नगरपालिका या हाम्रो चाहिँ नि सह्याद्री नेपालले कहाँ कहाँ के कस्तो गुहारेर कस्तो तरिकाले, पहिलो कुरा त मैले अब आफू पनि अब त्यसमा अब हामी नजिक छौँ र नगरपालिका वडा सदस्यहरू, मेयर साहब, उपमेयर साहब, के एउटा हुनु पर्यो भने कि नगरपालिकाले पनि ठिक छ, धेरै विकासका कामहरू यहाँ होलान्, गरिएको छ, विकास नगर विकासका लागि नै हामी छौँ, तर पनि यो केन्द्रलाई अलिकति हामीले हृदयबाट के कुनै बाध्यतावश होइन, हृदयबाट यसलाई अलिकति प्रायोरिटी दिएर यी बालबालिकालाई यहाँ ल्याउने माहौल यथाशीघ्र बनाइदिने र यसमा ध्यान केन्द्रित भएर लागेर त्यो कहिलेसम्म आउँछन् त भन्ने कुराहरू अब कति समय लाग्ने हो।
अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने उद्देश्यसहित पश्चिम नवलपरासीमा स्थापना भएको सहयात्री नेपाल नामक संस्थाले सरकारवाला जनप्रतिनिधिहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूले यस्तो पीडादायी समस्या उठान गरेका हुन्। बहिरा, बोल्न नसक्ने र पूर्ण रूपमा शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई रोजगारीको व्यवस्था गरिदिन समेत स्थानीय जनप्रतिनिधिहरूसँग माग गरेका छन्। जनप्रतिनिधिहरूका सामु जीवोपार्जनमा समेत कठिन अवस्था आएको दर्दनाक पीडा उनीहरूले पोखेका हुन्। बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठ एवं उपप्रमुख रुद्र प्रकाश उपाध्यायले अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जन र सिपमूलक तालिमका लागि नगरले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
हामी वास्तवमा सामुदायिक अपाङ्गता सेवा केन्द्र नगर स्तरीय समितिले धेरै यो भिन्न क्षमता भएका अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले समेट्नु भएको छ। हामीले विभिन्न कार्यक्रम उहाँहरू माध्यमबाट सबै सहभागी नभए पनि केही दाजुभाइ दिदीबहिनीहरू यो भिन्न क्षमता भएकाहरू सहभागी हुनुभएको छ। व्यापार व्यवसाय गर्ने, केही के भन्छ उद्यम गर्ने, उनीहरूलाई पनि केही कुराहरू अघिल्लो वर्षमा हामीले वितरण गरेका थियौँ। कतिलाई पुगेको छ पुगेको छैन त्यो रेकर्ड पक्कै पनि यो अपाङ्गता सङ्घ हाम्रो नगर स्तरीय रमेशजीको अध्यक्षता भएको समितिले काम गर्नुभएको छ। उहाँहरूसित हाम्रो सहकार्य छ। गत वर्ष हामीले पाडापाडी बाख्राहरू वितरण गर्ने, व्यापार गर्नेहरूलाई व्यवसायलाई केही थप सामानहरू वितरण गऱ्यौँ। अहिले एउटा बहिनीले मैले सिलाउन सक्छु भन्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले त्यो सिलाउने मेसिनको व्यवस्था गर्छौँ। र अन्य मैले यहाँ केही चाहिँ आँखा नदेख्नेहरू पनि देखेको छु। यहाँहरूको आँखा यदि हामीले अपरेसन निःशुल्क रूपमा नगरपालिकाले अपरेसन गरिदिने चाहिँ काम गर्छौँ। उहाँहरू यदि आँखा नदेख्ने चाहिँ अपरेसन गरेर देख्ने सम्भावना छ भने त्यसको लागि नगरले त्यो सबै जिम्मा निःशुल्क रूपमा यहाँहरूलाई त्यो आँखा अपरेसन गराइदिने काम चाहिँ नगरपालिकाले गर्छ। हाम्रो कार्यक्रम पनि छ।
मा रहेको जनताको सबैभन्दा तल्लो सतहमा भएको पीडा, समस्या र त्यो समस्याहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने सवालमा हामी निर्वाचित भएर आएदेखि नै हामीले त्यो कुरालाई प्राथमिकतामा राखेर त्यसको बारेमा छलफल गर्ने, त्यसको बारेमा नीति निर्माण गर्ने, योजना निर्माण गर्नेतर्फ लागिरहेको कुरा हामीले अघि नै पनि भन्यौँ। हामीले विगतदेखि नै अघि हाम्रो अपाङ्ग सामुदायिक अपाङ्ग सेवा केन्द्रको कार्यालय स्थापना गर्ने कुरादेखि अपाङ्गता भएका ग र घ वर्गका साथीहरू जो स्वरोजगार हुन चाहनुहुन्छ उहाँहरूलाई अघिल्लो वर्षको आर्थिक वर्षको बजेटबाट नै सम्बोधन हुने गरी केही स्वरोजगारको सहयोग, अहिलेको यो वर्ष स्वास्थ्य उपचार र शिक्षामा सहयोग र यो यहाँको यो कार्यक्रमका निम्ति पनि हामीले यो एउटा होस्टल सञ्चालनको निम्ति पनि नगरपालिकाको तर्फबाट यो जग्गा उपलब्ध गराउने सहमति दिनेदेखि केही बजेटको व्यवस्थापन समेत अघिल्लो वर्षमा गरेको, यो वर्षमा केही कुरा छुट्यो, मैले अघि नै पनि भनिसकेको छु। आगामी दिनमा तपाईँहरूको यो प्रत्यक्ष जति कुराहरू छन्, स्वरोजगार हुने कुराहरू, हामीले सिप सिक्ने कुराहरू, सिकेको सिपलाई सदुपयोग गर्ने कुराहरू, पारिवारिक भित्रको समस्यालाई समाधान गर्ने कुराहरू, बालबालिकाको शिक्षाको ग्यारेन्टी गर्ने कुराहरू, अभिभावकहरूको स्वास्थ्यको ग्यारेन्टी र उपचारको व्यवस्था गर्ने कुराहरूको बारेमा अब फेरि नगरपालिकाले आगामी बजेटमा सम्बोधन गर्ने गरी कार्यक्रम बनाउने कुराको प्रतिबद्धता पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को चाहिँ हामीले गरेका कार्यक्रमहरूको फिडब्याक कुन चाहिँ राम्रा भए, उपयोगी भए, कुन चाहिँ अझै त्यसलाई कसरी संशोधन सुधार गर्नुपर्छ भन्ने सवालमा पनि यहाँहरूले हामीलाई सच्याउनु हुनेछ, यहाँहरूले हामीलाई फिडब्याक दिनुहुनेछ।